आज सीता र रामको पूजा गरी विवाह पञ्चमी मनाइँदैछ। त्रेता युगमा मक्सिर शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा आज देशभर राम सीताको पूजा आराधना गरी विवाह पञ्चमी पर्व मनाइँदै गरिएको हो। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह महोत्सव आज विधिपूर्वक हुँदैछ। जनकनन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने गरेका छन्। त्रेता युगमा मिथिलाका राजा जनकले आफ्नी छोरी सीताको स्वयंवरका लागि शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले तीन टुक्रा पारेर वर चुनिएको धार्मिक मान्यता छ। शिवधनुषलाई भाँचेपछि मक्सिर शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह भएको हो। रामायण अनुसार जनकपुर धामको रङ्गभूमिमा आयोजना गरिएको स्वयंवरमा 56 कोटी देवताको उपस्थिति रहेको विश्वास गरिन्छ। सीतालाई छोरी बहिनीका रूपमा मान्ने मिथिलावासी महोत्सवमा देवी देवताको सहभागिता सशरीर नभए पनि अदृश्य रूपमा हुने विश्वासले हर्ष उल्लासका साथ प्रतिछाया जयन्तीको आगमनदेखि बिहेसम्म सहभागी हुन्छन्। महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृति अनुसार मटकोर, तिलक उत्सव, स्वयंवर र विवाह संस्कार सम्पन्न हुन्छ। पौराणिक मान्यता अनुरूप राम मन्दिरबाट बाजागाजा झाँकी सहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखी रङ्गभूमिमा पुर्याइन्छ। त्यस्तै जानकी मन्दिरबाट सीतालाई विशेष सुसज्जित डोलामा राखी रङ्गभूमिमा लगिन्छ। रङ्गभूमिमा स्वयंवर विधि परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीता रामलाई जानकी मन्दिरमा ल्याइन्छ। त्यसपछि मिथिला संस्कृति अनुसार विवाह सम्पन्न हुन्छ। यस अवसरमा निस्केको भगवानको डोला शोभायात्रामा राज्यका विभिन्न ठाउँ लगायत सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजन समेत सहभागी हुने गर्दछन्।